बिहान उठ्ने बित्तिकै यी केही छवटा कामहरू छन् दर्शकवृन्द, जो हजुरले गर्न नहुने कामहरू अथवा केही कामहरू गर्नुपर्ने, गर्नै पर्ने कामहरू पनि छन्, जसको कारणले गर्दा यदि गर्नु नहुने कामहरू गर्दै हुनुहुन्छ भने हजुरको दिन नै खराब हुन्छ, दिन नै अल्छी लाग्छ भनिन्छ नि, पहिल्यै गाँसमा ढुङ्गा पर्यो भनेको झैँ हजुरलाई पनि त्यो हुन सक्छ। के गर्ने के नगर्ने त भन्ने विषयमा जानकारी हजुरहरूलाई म दिन गइरहेको छु। बिहान उठेर गर्नै नहुने काम के हुन् भन्ने हजुरको निमित्त यो एउटा सानो भिडियो हजुरलाई प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र हजुरलाई कुनै पनि प्रकारका ज्योतिषीय जिज्ञासा यदि प्राप्त गर्नु छ भने साइडमा नम्बर रहेको छ, निसङ्कोच रूपमा फोन गर्न सक्नुहुन्छ। र हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब त गर्नुभएकै होला, यदि गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको निरन्तर रूपमा बास रहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। बिहान उठेर यी काम कहिले पनि नगर्नुहोला, पटक्कै गर्नुभयो भने दिन खराब, मुड अफ, जे जे भन्छन् नि, टेन्सन के के हुन्छ, ती सम्पूर्ण कुरा हजुरलाई प्राप्त हुन्छ। यदि गर्नुभएको छ भने सावधान रहनुहोला। पहिलो नम्बरमा रहेको छ बिहान उठ्ने बित्तिकै नरिसाउनु, कसैसँग वाद विवादै नगर्नु। कति बेलासम्म भने जति बेलासम्म हजुरले यदि नुहाउनुहुन्छ भने नुहाइधुवाइ गरेर, पूजापाठ गर्नुहुन्छ भने पूजापाठ नगरेसम्म कसैसँग वाद विवादै नगर्नु। धेरै बोल्दै नबोल्नु, बोल्नु छ भने थोरै बोल्ने, सक्यो। के हुन्छ, बिहान उठेर वाद विवाद गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, कुनै कुरा चित्त बुझ्दैन, त्यसमा हजुर रोकटोक गर्नुहुन्छ भने दिनभरि नै मुड अफ हुन्छ। विचार गर्नुहोला हजुरहरूले पनि, यदि यस्तो गर्दै हुनुहुन्छ भने। हुन्छ नि, कसैको बानी हुन्छ बिहान उठेर केही काम बिग्रिरहेको छ भने ए यो के हो, किन बिग्रिरहेको छ, ए यसो गर उसो गर, अराई पराई गर्ने, अराई सिकाइ गर्ने काम धेरै हुन्छ। यदि हजुरको त्यस्तो बानी छ भने छोडिदिनुहोस्। आफ्नो नित्य कर्म सके पछाडि अराउने अनि त्यस पछाडि आफूले गर्ने कामहरू अनि थाल्नुहोस्, हजुरको दिन अनि शुभ बन्दै जान्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ बिहान उठ्ने बित्तिकै सकेसम्म त कसैको पनि अनुहार नहेर्ने, हैन। आफूलाई मन पर्दैनन्, कोही व्यक्ति मन पर्दैनन् भने तिनीहरूको त अनुहार हेर्दै नहेर्ने झन्, हैन। यदि अब आफ्नै नजिकै सँगै सुतेकी श्रीमतीको श्रीमानको अनुहार त हेर्नै पर्छ, किनभने बिहान उठ्दाखेरि देखिने हो, हैन। सकेसम्म बिहान उठेर हत्केला हेर्ने भन्ने हजुरहरूलाई थाहा छ, हैन। हात यसो गरेर दुईटा हात जोडेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते कर दर्शनम भनेर ब्रह्मा विष्णु महेश सबैको सरस्वतीको ध्यान गर्ने, त्यो त छँदैछ। सकेसम्म बिहान उठेर कसैको पनि अनुहार नहेर्ने, आफ्नो नित्य कर्म सकेर मात्रै भन्ने चलन रहेको छ, एउटा मान्यता पनि हो, हैन। त्यसै गरी अर्को छ बिहान उठ्ने बित्तिकै ऐना पनि नहेर्ने। यो पनि एउटा नकारात्मकता हजुरलाई प्राप्त हुन्छ, किनभने बिहान उठ्दाखेरि हाम्रो अनुहार त्यति भनौँ न जुन पोजिसनमा मिल्नुपर्ने अनुहार मिलेको हुँदैन। एउटा वैज्ञानिक कारण पनि अनुहार नमिलिसके पछाडि त्यो अनुहारमा यसै पनि हेर्दाखेरि आलस्य हुन्छ। बिहान उठ्ने बित्तिकै ऐना हेऱ्यो, आलस्य ऐना हेरिसके पछाडि दिन नै अल्छी हुन्छ, दिन नै आलस्यमय नै बित्छ। त्यो भएर बिहान उठेर ऐना पनि नहेर्ने। यदि कोठामा छ भने ढाकिदिने, पर्दाले ढाकेर सुत्ने बिहान उठेर, ताकि ऐना नदेखियोस्। पर्दाले ढाके पछाडि त देखिँदैन, त्यो भएको कारणले गर्दा बिहान उठेर ऐना पनि नहेर्ने, नकारात्मकताबाट टाढा रहनुहुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ एकदमै ढिलोसम्म घाम माथि उदाइसक्यो तबसम्म पनि नसुत्ने, हैन। सकेसम्म घाम उदाउनुभन्दा पूर्व नै आफू उठिसक्ने, घाम उदाउनुभन्दा पूर्व नै उठ्ने, किनभने सूर्योदयको किरण जब हजुरको शरीरमा पर्दछ, उदाउँदै गरेको किरण, वैज्ञानिक कारण पनि उदाउँदै गरेको किरण हजुरको शरीरमा पर्दछ, हजुरलाई स्पर्श गर्दछ भने त्यो एकदम एनर्जेटिक हुन्छ, एकदम हजुरको शरीरलाई काम दिने, एकदम एनर्जीवाला हुन्छ एउटा। त्यस कारणले गर्दा अथवा धार्मिक दृष्टिकोणले पनि ब्रह्म मुहुर्तमा नै उठेर आफ्नो नित्य कर्म सक्नु भन्दछ धर्मले पनि, विज्ञानले पनि त्यही भन्दछ। त्यस कारणले गर्दा सूर्योदयभन्दा पछिसम्म नसुतिरहने, सूर्योदयभन्दा पूर्व नै उठ्ने बानी बसाल्नु एउटा शुभ कर्म पनि मानिन्छ। अनि त्यसै गरी बिहान उठेर हजुरले आफ्नो कर्म सके, नित्य कर्म सकिसके पछाडि सकेसम्म चराहरूलाई केही चारो दिनुहोस्। चराहरूलाई चारो दिनुभयो भने हजुरको हातमा सह बस्दछ। सह भनेको त थाहा छँदैछ हजुरहरूलाई, हातमा सह बस्दछ र हजुरले दिने लिने गर्दाखेरि एकदम शुभ पनि रहन्छ। बिहान उठेर के गर्ने? चराहरूलाई चारो दिने काम गर्नुहोस्। त्यो पनि शुभ माने गनिन्छ, शुभ सङ्केत नै मानिन्छ। अनि त्यस पछाडि बिहान उठेर झैझगडाका साथमा भन्दा पनि भगवानको स्मरण गर्ने, मन्दिरको दर्शन गर्ने, यदि नजिकै छ, सुलभ छ भने मन्दिरको दर्शन गर्ने, अथवा हजुरहरू बिहान मर्निङ वाक जानुहुन्छ भने, हैन, बिहान जानुहुन्छ भने मन्दिरको बाटो हुँदै निस्किनुहोस्। मन्दिरमा यसो निहुरेर हात जोडेर, निहुरेर हात जोडेर ढोग्नुहोस्। यो होइन कि परे परे ए भगवान भनेर यसरी होइन। एउटा त्यो पनि हाम्रो चलन छ छन चाहिँ, हैन, परेबाट हात यसरी ढोग्ने चलन पनि छ। त्यो एकदम गलत हो दर्शकवृन्द, त्यो गर्नु हुँदैन। एक हस्त प्रणामेन रौरवम नरकम व्रजेत, रौरव नाम गरेको नरकमा पुगिन्छ एक हातले प्रणाम गर्नेवाला भनेको छ शास्त्रमा। त्यही भएर एक हातले होइन, दुईटै हात जोडेर निहुरिने। यदि हात जोड्न मन लाग्दैन भने शिर मात्रै भए पनि निहुर्याउने, कम्तीमा त्यो पाप त लाग्दैन, शिर निहुर्याउँदा पनि पुग्दछ। भनेको छ बिहान उठेर मन्दिर दर्शन गर्ने, पूजापाठ गर्ने, भगवानको नाम स्मरण गर्ने, जुन गर्नाले सकारात्मक उत्पन्न हुन्छ, सकारात्मकता हजुरलाई बास गर्दछ, सकारात्मक पोजिटिभ हजुरको मनमा रहन्छ। त्यस कारणले गर्दा बिहान उठेर यी कामहरू नगर्नुहोस्, गर्नुपर्ने कामहरू गर्नुहोस्, जुन गर्नाले हजुरको मन, हजुरको तन सम्पूर्ण पवित्र रहन्छ र दिनचर्या पनि राम्रो बन्दै जान्छ। एक महिनासम्म गरेर हेर्नुहोस् यी कर्महरू, हजुरको दिन त्यसै राम्रो हुँदै जान्छ। यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई जय श्री राधे। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर मात्रै भएन, नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन पनि नभुल्नुहोला भन्दै अनि कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला भन्ने जानकारी दिँदै यो बसाइबाट म प्रस्तोता देव ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।